देशभरका स्थानीय तहले मंगलबारबाट काम थाले। राज्य पुनर्संरचनाको मिसन सफल भएको प्रधानमन्त्रीको भनाई, चाँडै नै प्रतिफल देखिने दावी। पाइपलाइन बिछ्याउन सडक खन्दा मानव स्वास्थ्यमा गम्भीर असर परेको संसदीय समितिको ठहर, प्रदूषण नियन्त्रण गर्न सरकारलाई निर्देशन। र 23वटा बैंक तथा वित्तीय संस्थाको 14 अर्ब 59 करोडको हकप्रद सेयर पाइपलाइनमा, नबिकेको हकप्रद धमाधम लिलाम गरिँदै। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। देशभरका स्थानीय तहले मंगलबार औपचारिक रूपमा काम सुरु गरेका छन्। आइतबार र सोमबार सार्वजनिक बिदा परेका कारण सबै स्थानीय तहले मंगलबार औपचारिक रूपमा काम सुरु गरेका छन्। सरकारले स्थानीय निकायलाई गत शुक्रबार स्थानीय तहमा रूपान्तरण गरेको थियो। सरकारले देशभर 744वटा स्थानीय तह निर्धारण गरेकोमा तीमध्ये 4वटा महानगरपालिका, 13वटा उपमहानगरपालिका, 246 नगरपालिका र बाँकी 481वटा गाउँपालिका रहेका छन्। स्थानीय विकास मन्त्रालयले मंगलबार ललितपुर महानगरपालिकामा स्थानीय तहको कार्य सञ्चालन तथा कार्य प्रारम्भ समारोह गरी सबै स्थानीय तहले काम सुरु गरेको बताएको छ। स्थानीय तहले काम थालेको मंगलबारको दिनलाई नेपालको शासन व्यवस्थामा ऐतिहासिक दिन मानिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तहले काम सुरु गरेसँगै राज्य पुनर्संरचनाको मिसन सफल भएको बताउनुभयो। उहाँले स्थानीय तहले काम सुरु गरेसँगै सरकार अब जनताको घर घरमा पुगेको र त्यसको प्रतिफल चाँडै देखिने बताउनुभयो।
जनता आफैले अनुभूत गर्ने गरी एउटा नयाँ संरचनाको सुरुवात भएको छ र एउटा मिसन सफल भएको छ। यसलाई अगाडि बढाउने, यसलाई परिमार्जन गर्दै लैजाने आवश्यकता होला, तर एउटा ऐतिहासिक खुड्किलो हामीले पार गरेका छौँ र अगाडिका दिनहरू, किनभने जनता अधिकार सम्पन्न हुँदा, अधिकारहरू जनताको घर दैलोमा पुग्दा जहिले पनि जनता विजयी हुन्छ। आज जनता विजयी भएको दिन हो भन्ने मैले महसुस गरेको छु।
कार्यक्रममा प्रधानमन्त्री दाहालले स्थानीय तहको निर्वाचन घोषित मितिमा नै हुने दावी गर्दै निर्वाचनलाई जित हारसँग जोडेर नहेर्न राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। उहाँले स्थानीय तहको निर्वाचनका लागि सीमाङ्कन हेरफेर गर्न आवश्यक नरहेको भन्दै निर्वाचनको तयारीमा लाग्न मधेसवादी दलहरूसँग आग्रह गर्नुभयो।
निर्वाचनको निम्ति सीमाङ्कनमा हेरफेर अपरिहार्य र अनिवार्य छैन। म मधेस केन्द्रित दलहरूलाई विशेष रूपले भन्न चाहन्छु, स्थानीय तहमा सीमाङ्कनको हेरफेर अनिवार्य नहुने र स्थानीय तह स्थानीय जनताको अधिकारसँग सम्बन्धित भएको हुनाले यसलाई आत्मसात गरेर अगाडि आउँ। हामी तपाईहरूसँग समझदारी बनाएर तपाईहरूका जायज चिन्ता र चासोलाई लिएर अगाडि बढ्न फेरि पनि तयार छौँ। यो कुरा म तपाईहरूलाई विशेष रूपले विश्वास दिलाउन चाहन्छु।
कार्यक्रममा उपप्रधानमन्त्री तथा स्थानीय विकास मन्त्री कमल थापाले पनि स्थानीय तहको निर्वाचन हुनेमा आशंका नगर्न सबैसँग आग्रह गर्नुभएको थियो। ऊर्जा मन्त्रालयले जलाशययुक्त विभिन्न 10वटा आयोजना अगाडि बढाउने भएको छ। मन्त्रालयले विद्युतको बढ्दो मागलाई ध्यान दिई जलाशययुक्त विभिन्न 10वटा आयोजना आफै अगाडि बढाउने भएको हो। ऊर्जा मन्त्री जनार्दन शर्माले तमोर, वरुण, दुधकोशी, सुनकोशी, बुढी गण्डकी, नलसिंहगाड, उत्तरगंगा, नौमुरे, शारदा र तिला कर्णाली आयोजना यथास्थितिमा अगाडि बढाउने निर्णय भएको जानकारी दिनुभयो।
10वटा जलाशययुक्त आयोजनाहरूलाई कामलाई अगाडि जहाँ अहिले जुन अवस्थामा छन् तिनलाई त्यहीबाट अगाडि बढाउने भन्ने निर्णय गरेको छ। त्यसको विभिन्न मोडालिटीमा आर्थिक त्यसको कोष जुटाउने काम र त्यसलाई अगाडि बढाउने काममा तयारी गरिरहेछ। पूर्वमा जाँदा तमोर, अरुण, दुधकोशी, सुनकोशी, बुढीगण्डकी, नलसिंहगाड, उत्तरगङ्गा, नौमुरे, शारदा, त्यसपछि आएर तिला कर्णाली।
ऊर्जा मन्त्रालयले जलाशययुक्त आयोजना अगाडि बढाउनका लागि अर्थ मन्त्रालयसँग बजेट माग गरेको छ। मन्त्रालयले मंगलबार अर्थ मन्त्रालयमा भएको नेपाल विद्युत प्राधिकरणको वित्तीय व्यवस्थापन सम्बन्धी छलफलका क्रममा जलाशययुक्त आयोजनाका लागि आवश्यक बजेट उपलब्ध गराउन आग्रह गरेको हो। सरकारले अब चाँडै नै सार्वजनिक निजी साझेदारी सम्बन्धी कानून बनाउने भएको छ।
सरकारले निजी क्षेत्रसँगको साझेदारी बिना दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल नहुने तथा मुलुकलाई सन् 2022 सम्म अतिकम विकसित राष्ट्रबाट विकासोन्मुख राष्ट्रमा स्तरोन्नति गर्ने लक्ष्य पूरा नहुने निष्कर्षसहित सार्वजनिक निजी साझेदारी सम्बन्धी कानून बनाउने भएको हो। अर्थ मन्त्रालयका सहसचिव लक्ष्मण अर्यालले सार्वजनिक निजी साझेदारी सम्बन्धी कानून बनाउनका लागि मन्त्रालय अहिले छलफलको चरणमा रहेको बताउनुभयो। राष्ट्रिय योजना आयोगले मंगलबार काठमाडौँमा गरेको कार्यशालामा सहसचिव अर्यालले चैत महिनाभित्र कानूनको मस्यौदा बनाइसक्ने बताउनुभयो।
अहिले ऐनको तर्जुमा हामी गर्ने क्रममा छौँ र अहिले कानुन मन्त्रालयसँग हामी छलफलमा छौँ र ऐनको तर्जुमा हामी अन्तिम रूपमा छौँ र हाम्रो कार्ययोजना अनुसार चाहिँ हामी यो चैत मसान्तसम्ममा चाहिँ यो ऐनलाई चाहिँ एउटा अन्तिम परिमार्जनको रूपमा तयार गर्ने हिसाबले अर्थ मन्त्रालयले काम गरिरहेको छ। मलाई लाग्छ हामीलाई यो सार्वजनिक साझेदारी नीति किन चाहियो भन्दाखेरि हामीलाई आर्थिक वृद्धि दर उच्च गर्नु छ, रोजगारीको अवसरहरू सिर्जना गर्नु छ, एउटा देशलाई चाहिँ एउटा आर्थिक रूपमा सम्पन्न गर्नका लागि चाहिँ सहरी पूर्वाधार लगायत आवश्यक पूर्वाधारहरूमा गुणस्तरीयता सहितको सुनिश्चितता प्रदान गर्नका लागि चाहिँ यो नीतिको आवश्यकता परेको हो।
सरकारले सार्वजनिक निजी साझेदारी नीति अवलम्बन गरेको 1.5 दशकभन्दा बढी भइसकेको छ। विदेशी लगानीकर्ताहरूलाई नेपालमा लगानीका लागि आकर्षित गर्न पनि सार्वजनिक निजी साझेदारी सम्बन्धी कानून आवश्यक रहेको सरकारको निष्कर्ष छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले 5% भन्दा बढीको आर्थिक वृद्धि दर आन्तरिक स्रोतबाट मात्र सम्भव नरहेको भन्दै लगानीकर्ताहरूलाई आकर्षित गर्न कानून निर्माण गर्न अनिवार्य रहेको बताउनुभयो। व्यवस्थापिका संसदको वातावरण संरक्षण समितिले खानेपानीको पाइपलाइन बिछ्याउँदा निस्किएको धुलोका कारण मानव स्वास्थ्यमा गम्भीर असर परेको भन्दै प्रदूषण नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले मंगलबार खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव भीमप्रसाद उपाध्याय, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको आयोजना कार्यान्वयन निर्देशनालयका प्रमुख तिरेश प्रसाद खत्री लगायतलाई बोलाएर छलफल गरी पानी तथा अलकत्रा छर्किएर प्रदूषण नियन्त्रण गर्न निर्देशन दिएको हो। समितिले कामदारको संख्या बढाएर पाइपलाइन बिछ्याउने काम चाँडै सक्न पनि निर्देशन दिएको छ।
मेलम्ची खानेपानी आयोजनाले काठमाडौँ उपत्यकामा सडक भत्काई पाइप बिछ्याउँदा यसबाट निस्केको धुलो माटोले मानव स्वास्थ्यमा गम्भीर असर परेको हुँदा तत्कालै धुलोबाट उत्पन्न चरम प्रदूषणलाई न्यूनीकरण गर्न तत्कालीन रूपमा पानी छर्कने, अलकत्राको झोल छर्कने अनि यथाशक्य चाँडो कालोपत्रे गरी थायी समाधान गर्न र प्रभावकारी अनुगमन गर्नका साथै कामदारहरूको संख्या बढाउने लगायत अस्थायी र थायी विकल्पहरूको प्रयोगको साथै वातावरणमैत्री विकास निर्माण कार्य गर्नका लागि खानेपानी तथा सरसफाइ मन्त्रालय र आयोजना कार्यान्वयन निर्देशनालय काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई निर्देशन दिने।
खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव भीमप्रसाद उपाध्यायले सडकको धुलोले नभई अन्य कारण उपत्यकामा प्रदूषण बढेको भन्दै यसबारेमा अध्ययन गर्न सरकारले छुट्टै आयोजना सञ्चालन गर्नुपर्ने बताउनुभयो।
जेठसम्म त हामी सकिहाल्छौँ, त्यसपछि मानिसहरूले हेर्नु होला धुलो कति घट्छ, 10% 15% धुलो घटेमा हाम्रो सबै स्वस्थ हुने, कोही मान्छे मर्दै नमर्ने, कसैले दमको रोगै नलाग्ने होला भन्ने चाहिँ नि म पनि अब 30 वर्ष भयो इन्जिनियरिङ फिल्डमा नेपालमा काम गरेको, यहाँहरूले राजनीति गर्नुभएको छ, म चाहिँ नि इन्जिनियरिङ गरेको छु है, देखिरहेको कुरा हो, सबै भोगिएको छ। तर यो काठमाडौँलाई यसरी एउटा एउटा कम्पोनेन्टबाट होइन कि समग्र रूपमा यहाँको प्रदूषण घटाउन सरकारको छुट्टै आयोजना, छुट्टै किसिमको चाहियो।
बैठकमा समितिका सदस्यहरूले भने आपसमा समन्वय नगरी काम गरेको भन्दै मन्त्रालयहरूको आलोचना गरे। उनीहरूले एउटा निकायले सडक कालोपत्रे गरेपछि अर्को निकायले भत्काउँदा सरकारको ठूलो धनराशि बित्थामा खर्च भइरहेको भन्दै पाइपलाइन बिछ्याउने काममा ठूलो भ्रष्टाचार भएको आशंका व्यक्त गरे।
मेलम्ची खानेपानी योजना त्यो पाइप बिछ्याउने कुरो हाम्रो कम खर्च, डबल खर्च छ कि गभर्मेन्टको खर्च एउटा बाटो सडक निर्माण गरिरहेछ, पिच गरिरहेको छ, फेरि मेलम्चीले भत्काइरहेको छ। यो चिज तपाईँको हामीले यति यति प्लानिङ गर्न सकेनौँ कि योभन्दा हामीले चाहिँ अहिले पाइप बिछ्याउँदैछौँ, योभन्दा अगाडि चाहिँ सडकसँग कोअर्डिनेसन गरेर होइन पहिले यो बिछ्याइदिएको भए सायद मलाई लाग्छ यो यस्तो किसिमको हाम्रो चाहिँ खर्चको हिसाबले पनि बस्थ्यो। यो त के हो भने एउटा चाहिँ ठेकदारहरूको निम्ति चाहिँ अत्यन्तै यो चाहिँ यो कमाइ खाने भाँडो भयो कि यो मेलम्ची चाहिँ होइन, जनतालाई एकातिर प्रदूषण, अर्कोतिर राज्यको तपाईँको खर्च तपाईँको डबल त्यो भयो होइन। यो यसले त तपाईँको चाहिँ सायद मलाई लाग्छ यो अत्यन्तै हाम्रो चाहिँ भ्रष्टाचार पनि भएको छ यसले।
अनि समन्वयको अभाव छ।
एउटा मन्त्रालय आफ्नै ढङ्गले, वातावरण मन्त्रालय आफ्नै ढङ्गले डम्फु बजाइरहेको छ। खाने पानी सरसफाइको मुख्य जिम्मेवारी लिएको मन्त्रालय पनि जति गम्भीर हुनुपर्ने त्यति गम्भीर भएको देखिराखेको छैन। अरू वन तथा भू संरक्षण मन्त्रालयका पनि आफ्नै कार्यक्रम छन्। यही देशको चाहिँ मन्त्री परिषदभित्रका चाहिँ यो मन्त्रालयहरूका बीचमा चाहिँ यस्तो चाहिँ समन्वय नहुनु त यो धेरै ठुलो चाहिँ विडम्बनाको विषय हो।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको आयोजना कार्यान्वयन निर्देशनालयले मेलम्चीको पानी वितरणका लागि अहिले दैनिक 1200 कामदार परिचालन गरेर काठमाडौँ उपत्यकामा पाइपलाइन बिछ्याइरहेको छ। निर्देशनालयले आगामी वर्षायाम अगाडि पाइपलाइन बिछ्याइसक्ने बताएको छ। नेपाल राष्ट्र ब्याङ्कले तोकेको चुक्ता पुँजी पुर्याउन बैंक तथा वित्तीय संस्थाहरू हकप्रद सेयर जारी गर्ने होडबाजीमा छन्। तर कतिपय बैंक तथा वित्तीय संस्थाहरूको हकप्रद सेयर नै बिक्री हुन छाडेको छ। एक रिपोर्ट।
सबैजसो बैंक तथा वित्तीय संस्थाले हकप्रद सेयरलाई चुक्ता पुँजी वृद्धिको माध्यम बनाइरहेका छन्। नेपाल धितोपत्र बोर्डले चालु आर्थिक वर्ष साउन महिना यता 39वटा कम्पनीलाई 21 अर्ब 41 करोड 87 लाख रुपियाँको हकप्रद सेयर जारी गर्न अनुमति दिएको छ। थप 23 कम्पनीले 14 अर्ब 58 करोड 97 लाख मूल्यको हकप्रद सेयर जारी गर्न निवेदन दिएको बोर्डले जनाएको छ।
फागुन 30 गतेसम्ममा अहिले आवेदन पाउने संस्थाहरूमा चाहिँ कुल 39वटा सङ्गठित संस्थाहरूले हकप्रद सेयर निष्कासनको अनुमति प्राप्त गर्नुभएका छन्। त्यो 39वटा ब्याङ्क सङ्गठित संस्थाहरूको कुल रकम 21.41 अर्ब, मतलब टोटलमा भन्दा 21 अर्ब 41 करोड 87 लाख 15,156 रुपियाँ बराबरको हकप्रद सेयर निष्कासनको लागि अनुमति प्राप्त गर्नुभएका छन्। अनि त्यसै गरिकन जुन हाम्रो हकप्रद सेयरको लागि चाहिँ अब अनुमति प्राप्त नगरेको तर यसको चाहिँ हामीका फाइल पाइपलाइनमा रहेको सङ्गठित संस्था चाहिँ अहिले 23वटा संस्था रहेका छन्। तीमध्ये चाहिँ 19वटा चाहिँ यसै आर्थिक वर्षका रहेका छन् र 4वटा चाहिँ विगत 2 वर्ष अगाडिका पनि रहेका छन्। 23वटा संस्थाहरूको चाहिँ कुल 14.58 अरब रुपियाँ बराबरको हकप्रद सेयर निष्कासनका लागि अनुमतिको लागि अहिले हाम्रो पाइपलाइनमा रहेका छन्।
हकप्रद सेयर जारी गर्न होडबाजी चलिरहँदा कतिपय बैंक तथा वित्तीय संस्थाको हकप्रद सेयर बिक्री नभएर लिलामी गर्नुपर्ने अवस्था आएको छ। माछापुच्छ्रे बैंकले 50% हकप्रदमा नबिकेको 3,23,206 किता साधारण तथा 48,623 किता संस्थापक सेयर लिलामीमा राखेको छ। बैंकले गत मङ्सिर 19 गतेदेखि माघ 2 गतेसम्म बिक्रीमा राखेको 50% हकप्रदमध्ये बिक्री हुन नसकेको सेयर फागुन 27 गतेबाट लिलामीमा राखेको हो। जनता बैंकले मङ्गलबार 7,67,552 किता सेयरको लिलामी सुरु गरेको छ। बैंकले 3,96,526 किता संस्थापक सेयर तथा 3,71,026 किता साधारण सेयर लिलामीमा राखेको हो। बैंकले गत मङ्सिर 1 गतेदेखि पुस 5 गतेसम्म 50% हकप्रद सेयर निष्कासन गरेको थियो। निष्कासन गरेको सबै हकप्रद सेयर नबिकेपछि बैंकले लिलामी गर्न लागेको हो। हिमालयन बैंक लिमिटेडले हकप्रदमा नबिकेको 1,45,580 किता साधारण सेयर चैत 10 गतेदेखि लिलाम गर्ने भएको छ। मेगा बैंकको पनि हकप्रदमा नबिकेको 3,86,882 किता सेयर चैत 13 गतेदेखि लिलामीमा आउने भएको छ। बैंकले 25% हकप्रद जारी गर्दा नबिकेको 1,68,992 किता संस्थापक र 2,17,890 किता साधारण सेयर लिलाम गर्न लागेको हो। बैंकले चुक्ता पुँजी 8 अर्ब पुर्याउनका लागि फेरि 65% हकप्रद सेयर दिने निर्णय गरिसकेको छ। सेती फाइनान्स हकप्रदमा नबिकेको संस्थापक सेयर लिलामीमा समेत बेच्न असफल भएको छ। फाइनान्सले लगानीकर्ता आकर्षित नभएपछि 1,80,000 किता सेयर बिक्रीका लागि दोस्रो पटक लिलामीको सूचना निकालेको छ। फागुन 11 देखि 19 गतेसम्म खुल्ला गरिएको पहिलो लिलामीमा जम्मा 3,200 किता संस्थापक सेयर मात्र बिकेको थियो।
स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले एफपीओको बिक्री सुरु गरेको छ। ब्याङ्कले फेस भ्यालु 100 रुपैयाँमा 1190 रुपैयाँ प्रिमियम थप गरी प्रति किता 1290 रुपैयाँका दरले मंगलबार 25,58,140 किता एफपीओको बिक्री सुरु गरेको हो। लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतम 25,580 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। बैंकले एनएमबी क्यापिटल लिमिटेडलाई धितोपत्र निष्कासक तथा बिक्री प्रबन्धक नियुक्ति गरी आफ्ना दुईवटा, एनएमबी बैंकका 50वटा तथा अन्य 21वटा बैंक तथा वित्तीय संस्थाका 56वटा शाखाबाट आवेदन सङ्कलनको व्यवस्था गरेको छ। आस्वा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका शाखाबाट पनि फारम भर्न मिल्ने व्यवस्था मिलाइएको बैंकले जनाएको छ।
पहिलो दिन आवेदन संकलन केन्द्रहरूमा निकै कम लगानीकर्ताहरूले मात्र आवेदन बुझाएका छन्। एफपीओको मूल्य धेरै भएकाले तथा दोस्रो बजारमा राम्रा कम्पनीहरूको सेयर सस्तोमा नै पाइने भएकाले लगानीकर्ता स्ट्यान्डर्ड चार्टर्डको एफपीओका लागि लाइनमा नबसेको अनुमान गरिएको छ। एफपीओमा आवेदन भर्न लगानीकर्ताहरूलाई चैत्र 4 गतेसम्मको समय दिइएको छ। एफपीओ पछि स्ट्यान्डर्ड चार्टर्डको चुक्ता पुँजी 4 अर्ब रुपैयाँ नाग्नेछ। साताको तेस्रो दिन सेयर बजारमा गिरावट आएको छ। सोमबार 7.70 अङ्कले बढेको सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा मंगलबार 8.14 अङ्कको गिरावट आएको हो। कारोबार सुरु भएको आधा घण्टामा 5 अङ्कले बढेको परिसूचक अन्तिम 2 घण्टामा लगातार घटेर 1347.09 अङ्कमा कायम भएको छ। उत्पादनमूलक समूह बाहेक सबै समूहका परिसूचक ओह्रालो लागेपछि समग्र परिसूचकमा गिरावट आएको हो। वाणिज्य ब्याङ्क समूहको परिसूचक 11.72, बीमा समूहको परिसूचक 5.66 र जलविद्युत समूहको परिसूचक 10.47 अङ्कले घटेको छ। परिसूचक ओह्रालो लागेको दिन कारोबार रकम भने उकालो लागेको छ। मंगलबार 3417 कारोबारबाट 137 कम्पनीका 9,45,228 किता सेयर 52,85,86,228 रुपैयाँमा किनबेच भएको छ। सोमबार कारोबार रकम 35,85,94,000 रुपैयाँमा सीमित भएको थियो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। देशभरका स्थानीय तहले मंगलबारबाट काम थाले। राज्य पुनर्संरचनाको मिसन सफल भएको प्रधानमन्त्रीको भनाई, चाँडै नै प्रतिफल देखिने दावी। पाइपलाइन बिछ्याउन सडक खन्दा मानव स्वास्थ्यमा गम्भीर असर परेको संसदीय समितिको ठहर, प्रदूषण नियन्त्रण गर्न सरकारलाई निर्देशन। र 23वटा बैंक तथा वित्तीय संस्थाको 14 अर्ब 59 करोडको हकप्रद सेयर पाइपलाइनमा, नबिकेको हकप्रद धमाधम लिलाम गरिँदै। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।